गुड मर्निङ, नमस्कार। आज यस क्लासमा हामी एनइबी ग्रेड 12 कम्पलसरी अन्तर्गत रहेको सेकेन्ड नम्बरको स्टोरी हामीले आज पढिरहेका छौँ। हिजोको क्लासमा हामीले चाहिँ यसै अन्तर्गतको फर्स्ट स्टोरी यानि कि नेबर्सको बारेमा बुझिरहेका थियौँ र आजको क्लासमा चाहिँ हामी एनइबी बोर्ड इक्जामको ग्रेड 12मा रहेको सेकेन्ड स्टोरी अ रेस्पेक्टेबल वुमेनको बारेमा बुझ्न गइरहेका छौँ र यसको अथर हुन् चाहिँ केट सफिन। अब आउनुहोस् बुझौँ यस रेस्पेक्टेबल वुमेनमा के के भएको थियो त। रेस्पेक्टेबल वुमनमा देखाउन खोजिएको कुरा चाहिँ अमेरिकन सोसाइटीमा 1900को दशकमा 19th century, late 19th सेन्चुरीको दशकमा भएको एउटा फ्यामिलीमा भएको कुरा देखाउन खोजिएको छ, जहाँ चाहिँ एउटा महिला र उनको हस्बेन्ड र उनको हस्बेन्डको साथी आउँदाखेरि चाहिँ त्यो महिलाले त्यो व्यक्तिप्रति देखाएको एट्र्याक्सन र रुचिलाई देखाउन खोजिएको छ। अब उसको यहाँ इन्टरनल कन्फ्लिक्ट जुन भएको छ त्यो पनि देखाउन खोजिएको छ। आउनु सुरु गरौँ यस कथालाई। तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहोला र यसमा भएका कुराहरू म कन्टेन्ट वाइज दिनेछु र जुन कन्टेक्स्टमा युज भएको छ यस बुकबाट तपाईँलाई इक्जाममा आउँदा पनि हजुरले यसरी दिनुभयो भने तपाईँको इङ्ग्लिसमा स्कोर अझ राम्रो आउने गर्दछ। अब बुझौँ, आउनुहोस् हेर्नुहोस् त। A Respectable Woman by Kate Chopin. Kate Chopin भनेको एउटा महिला हुन् र उनले चाहिँ एउटा महिलाको फिलिङ्सलाई यहाँ सो गर्न खोजेकी छिन् आफ्नो स्टोरीको माध्यमबाट। पहिला बुझौँ त। A Respectable Woman is a short story by an American author named Kate Chopin, published in 1894. Kate Chopin is known for her exploration of female independence, societal expectations, and the complexities of human relationships, particularly within the confines of 19th century American society. उनले एउटा महिलाहरूले जुन आफ्नो भोगेका भोगाइहरू हुन्छन्, सेन्टिमेन्ट्सहरू हुन्छन्, उनले यस माध्यमबाट चाहिँ देखाउन खोजिरहेकी छिन् एक पुरुष प्रधान समाजमा। र त्यो समाज भनेको चाहिँ जहाँ युएसएमा त्यतिखेर चाहिँ पाइन्थ्यो 19th सेन्चुरीको समयमा। अब बुझौँ त यसमा भएका सेटिङ, प्लट, मेन क्यारेक्टर्स हामीले बुझ्न जाँदैछौँ। साथमा म तपाईँलाई सर्ट समरी पनि दिनेछु। यसमा बुझौँ पहिला सेटिङ। सेटिङ भनेको कहाँ भएको थियो त स्टोरी। अब हेरौँ त। The story is set in the late 19th century in Louisiana भनेको ठाउँको नाम हो। It takes place in a rural, somewhat isolated environment, highlighting the traditional conservative values of the time, particularly around marriage and social respectability भनेको छ। यसमा महिलाहरूले के के गर्नुहुन्छ र उहाँहरूलाई जुन फिलिङ्स हुन्छ, सेन्टिमेन्ट हुन्छ, इमोसन हुन्छ, त्यो चाहिँ उहाँहरूले आफ्नै मनभित्र एउटा सङ्कुचित पारेर राखिएको छ, एक्सपोज गर्न सकिएको छैन। र यहाँ देखाउन खोजेको छ एउटा महिला चाहिँ समाजको नीति नियम र ब्यारियर्सबाट चाहिँ उनी बाहिर उम्किन पाएकी छैनन् र उनले चाहिँ एउटा समाजमा भद्र वुमनको रूपमा यानि कि रेस्पेक्टेबल एउटा वुमनको रूपमा चाहिँ आफ्नो पोजिसनलाई सो गर्न पनि खोजिरहेकी छिन्। यसमा चाहिँ एउटा गाउँमा भएको घटना हुन्छ यो र उनको सुगरको प्लान्टेसन हुने गर्दछ, यानि कि सुगरको फार्म हुन्छ उनको हस्बेन्डको र उनी पनि हस्बेन्डसँग खुसीसँग टाइम स्पेन्ड गरिरहेकी हुन्छन्। But she often heard about a person's name that is called the Gaston's friend. अब उनको नाम के छ हामीले बुझ्नेछौँ यसैमा। हेर्नुहोस् त, प्लट बुझौँ। The story centers on Mrs Baroda. यो पुरै कथा चाहिँ मिसेस बरोडाको वरिपरि घुमिरहेको छ। A respectable woman married to a man named Gaston, जसलाई चाहिँ हामीले भनिएको छ Mister Baroda. Mrs Baroda struggles with unexpected feelings of attraction toward her husband's friend named Gouvernail. यही दिएको छ during his visit to their plantation, यानि कि उनको साथी ग्यास्टनको साथी हुन्छन् जो चाहिँ सहरमा बस्छन् र उनी चाहिँ आफ्नो साथीलाई भेट्न र केही दिन टाइम स्पेन्ड गर्न आउन प्लान गरेका हुन्छन्। त्यसै सम्बन्धमा चाहिँ यहाँ देखाउन खोजिएको छ। जब उनको बारेमा उनी सुन्छिन् आफ्नो हस्बेन्डबाट र उनलाई चाहिँ त्यो पिक्चरहरू त्यो व्यक्तिको बारेमा चाहिँ सी स्टार्टेड डुइङ इमेजिनेसन। अब यहाँ हामीले बुझ्छौँ यो प्लट, विषयवस्तु र सेटिङ स्थान बुझिसकेपछि let's learn to about the main characters. यस कथामा तीनवटा क्यारेक्टर रहेका छन् मुख्यतया। फर्स्टमा रहेकी छिन् मिसेस बरोडा र सेकेन्डमा रहेका छन् उनीका हस्बेन्ड, थर्डमा रहेका छन् उनको हस्बेन्डको साथी। अब बुझौँ त, Mrs Baroda, a central character in the story. She is refined, intelligent and self-controlled woman who prides herself on being respectable.
She becomes emotionally and physically attracted toward Gouvernail. Gouvernail भनेको त्यही व्यक्ति हुन् जुन उनको हस्बेन्डको साथी हुन्छन् र उनी सहरबाट यानि कि टाउनबाट उनको घर फार्म एरियामा आएका हुन्छन्। Learn about the Gaston Baroda. Gaston Baroda भनेका चाहिँ मिसेस बरोडाका हस्बेन्ड हुन्। Mrs Baroda's husband, a kind, trusting man who is fond of his wife and respectful of her views. उनी चाहिँ वास्तवमा ग्यास्टन र मिसेस बरोडाको सम्बन्ध एकदमै राम्रो हुने गर्दछ, तर हस्बेन्डले चाहिँ यानि कि ग्यास्टनले चाहिँ आफ्नो साथीको बखान गरेका हुन्छन्, त्यसैको अर्थमा त्यसैको बारेमा चाहिँ यो मिसेस बरोडाले चाहिँ सोचिरहेकी हुन्छन्। त्यो गोभर्नेल भनेको चाहिँ ग्यास्टनको कलेज फ्रेन्ड यहाँ भनेर देखाइएको छ। मिसेस बरोडालाई उनी यहाँ एक्सप्लेन गरेकी छन्। Gaston's college friend, a journalist, he is calm and reserved in his nature. ऊ एकदम शान्त र आफ्नै धुनमा आफ्नै वेमा ऊ रहेका हुन्छन्। यस कथामा हेर्नुहोस् त, पहिला बुझाउँ थिम्स के के छन् त। सेक्सुअलिटी एन्ड डिजायर, यानि कि यसमा एउटा महिलाले चाहिँ आफ्नो भित्रको इमोसनल सो गर्न, एक्सप्रेस गर्न चाहिरहेकी छिन्, but she could not be able to express her feelings towards the Gouvernail. Sexuality and desire first रहेको छ। नेक्स्टमा सेकेन्डमा छ म्यारिज एन्ड आइडेन्टिटी, यानि कि विवाह भनेको एउटा त पहिचान हो। विवाह भइसकेपछि त एउटा लाइफ छुट्टै किसिमको हुने गर्दछ, त्यो पनि देखाइन खोजिएको छ। बुझौँ त यसमा the role of women यानि कि महिलाहरूको भूमिकाको रूपमा देखाउन खोजिएको छ। कुनै पनि समाजमा रहेको महिला र पुरुष दुईटा मिलेर बनेको समाज हुन्छ र त्यस समाजमा चाहिँ देश अनुसार उहाँहरूको नीति नियम पनि फरक हुने गर्दछ। अब आउनुहोस् यस कथाको बारेमा बुझौँ हामी, a respectable woman by Kate Soffin. हेर्नुहोस् त, यस कथाको राइटर अमेरिकन राइटर हुन् र यो कथा चाहिँ अमेरिकन परिवेशमा लेट 19th सेन्चुरीमा भएको कहानी हो, जसमा चाहिँ हस्बेन्ड र वाइफ एउटा घरमा बसेर उनीहरूले कुरा गरिरहेका हुन्छन् र त्यसै बेलामा चाहिँ हस्बेन्डले भन्छन् कि उनको साथी चाहिँ एक या दुई हप्ताको लागि उनीहरूको गाउँमा आइरहेका छन्। त्यही कुराबाट चाहिँ मिसेस बरोडाले चाहिँ इमेजिनेसन गर्न थाल्छिन् र उनी इमेजिनेसन गर्न थाल्छिन् कि अब उनको साथी आउँदाखेरि चाहिँ चस्मा लगाएर आउनेछन्, टल हुनेछन्, स्लिम हुनेछन् र एकदमै सिनिकल हुनेछन्, भनेको एकदमै एक्स्ट्रोभर्ट हुनेछन्, बोल्नेवाला हुनेछन्, हँसमुख हुनेछन् र हातलाई चाहिँ आफ्नो पकेट यो प्यान्टको पकेटमा चाहिँ राखेर आउनेछन् भनेर उनले इमेजिनेसन गर्न थाल्छिन्। तर जब त्यो व्यक्ति आउँछन् उनले सोचेका कुराभन्दा विपरीत हुने गर्दछ, यानि he is quite slim and he is not much tall. त्यस्तै he is not keeping glass, eye glass, he is not keeping his hand in his pocket देखाउन खोजिएको छ। जब व्यक्ति आउँछन् and she is started loving him physically, she has got the attraction to go close to the person. उनी माया गर्दिन भनेर चाहेकी हुन्छन्, तर उनी त्यसप्रति चाहिँ ऊप्रति चाहिँ एट्र्याक्सन भएकी हुन्छन्। अब यसरी भएपछि उनी उनसँग बोल्न खोज्छिन्, उनीसँग आफ्नो टाइम स्पेन्ड गर्न खोज्छिन्, केही कुराहरू सेयर गर्न खोज्छिन्, तर त्यो व्यक्ति चाहिँ आफ्नै पारामा रिजर्भ भएको हुन्छन् र एकदम शान्तशील रहेका हुन्छन्। उनले चाहिँ उनको साथीको वाइफ यानि कि मिसेस बरोडासँग चाहिँ उनले बोल्न चाहँदैनन् र बोल्दैनन् पनि। यो कुराले गर्दा चाहिँ मिसेस बरोडालाई चाहिँ एकदमै भित्रभित्र मनमा अपसेट भइरहेको हुँदै गर्दा चाहिँ उनले त्यो व्यक्तिसँग भएको जुन एट्र्याक्सन छ त्यो उनले चाहिँ रियालिटीमा फेस गर्न सक्दिनन् र यसै अर्थमा चाहिँ उनी हस्बेन्डले आएर भन्छन् कि म अब मेरो आफ्नो अन्टको घरमा जाँदैछु भिजिट गर्नलाई र म तपाईँको साथी गएपछि नै म आउनेछु भनेर भन्छन्। यस भएपछि उनलाई चाहिँ एउटा अलिकति ग्लानी फिल हुन्छ, अपसेट हुन्छ कि उनले सोचेको कुराहरू पुरा भएको हुँदैनन् यसमा चाहिँ, र उनी नेक्स्ट अर्ली मर्निङ नै आफ्नो अन्ट घर गएकी हुन्छन्। र यसपछि जब उनी फर्किन्छन्, फर्केर उनीसँग आफ्नो हस्बेन्डसँग भन्छन् कि अब तपाईँको साथी चाहिँ कहिले आउँछन् नि, भनेको मतलब she is now quite familiar with the husband's friend, यानि कि she knows how is the character of the husband's friend, उनले बुझ्छिन्। अनि उनले चाहिँ त्यो व्यक्ति चाहिँ फेरि घर कब फर्केर आउँछन् भनेर पनि प्रश्न गरेकी हुन्छन्। यानि कि यसमा देखाउन खोजिएको छ एउटा महिलालाई जुन भित्र एउटा फिलिङ हुन्छ, इनर फिलिङलाई उनले कसरी आफूलाई सम्हालेर राखेकी छिन् र उनले चाहिँ कुनै पनि गलत काम गर्न सकेकी छैनन् र गर्दैनन् पनि, किनभने she is a respectable woman. उनलाई समाजको आफ्नो परिवारको एउटा बोध रहेको छ, उनलाई ज्ञान रहेको छ र सी is also intelligent, उनले कुनै पनि गलत काम यसमा गरेकी पाइँदैनन्। सो अ रेस्पेक्टेबल वुमनले देखाउन खोजेको कुरा चाहिँ मिसेस बरोडाको मनभित्र इनर कन्फ्लिक्ट हुँदा पनि उनी आफ्नो हस्बेन्डको साथीप्रति एट्र्याक्ट हुँदा पनि आफ्नो मनलाई उनले शान्त राखेर आफ्नो परिवार र समाजप्रति उनी वफादार रहेको पाइन्छन्। यस कथाले भन्न खोजेको कुरा चाहिँ महिलाहरूले चाहिँ आफ्नो जुन व्यवहार छ, महिलाहरूले आफ्नो जुन स्थान छ त्यसलाई चाहिँ उनीहरूले ख्याल गरेर चाहिँ रहनुपर्छ र राखेकी छिन् पनि, उनी कुनै गलत काम गरेकी छैनन् भनेर देखाउन खोजेको छ। हामी भोलि नेक्स्ट टपिकमा फेरि आउनेछौँ र तपाईँलाई सबै कुराहरू दिनेछु जानकारी। यसै भिडियोको डिस्क्रिप्सनमा यसको म मेरो ब्लग स्पटको लिङ्क राखिदिनेछु, जहाँ तपाईँले यसमा रहेका समरी, क्वेसन आन्सरहरू, 2 मार्क्स र 5 मार्क्समा आउने बोर्ड इक्जाममा आएका प्रश्नहरू पनि राखिदिनेछु, तपाईँहरूले त्यो पढ्नुहोला। Thanks for watching and please do supporting. Subscribe गर्नुहोला यदि तपाईँ नयाँ जोड्नु भएको छ च्यानलबाट चाहिँ, र यसलाई लाइक र कमेन्ट गर्नुहोला। तपाईँलाई कस्तो खालको ग्रामर चाहिएको छ भिडियोहरू हामी त्यसै अनुसारको प्रिपेयर गरेर हजुरलाई दिनेछौँ।